नमस्कार, म पुरुष सज्जन। मेरो घर चाहिँ लखनचोक। मैले चाहिँ यहाँ जटायु संरक्षणको लागि एउटा गौरक्षा केन्द्र भनेर गैँडातालमा खोलिएको छ भन्ने सुनेर चाहिँ यहाँको मैले अवलोकन गर्न आएको हो। अब यहाँ के कसरी सञ्चालनमा छ, के कसरी चलाइएको छ, अब साँच्चीकै कतिको राम्रो छ भन्ने चाहिँ मैले यहाँ हेरेँ, निरीक्षण गरेँ। काम चलाउ सरकार टाइपको रहेछ। यसलाई चाहिँ हामी चाहिँ कसरी चाहिँ अझै व्यवस्थित तरिकाले अब सारा बाटोमा बेवारिसे रूपमा छोडिएका चौपायाहरूलाई चाहिँ अब तपाईँको गाई मात्र नभएर अन्य कुकुरहरू, बिरालाहरू बाटोमा जे जति होइन बेवारिसी रूपमा छोडिएका छन् तिनी सबैलाई चाहिँ हामीले कसरी यो एउटा सीमित क्षेत्रमा चाहिँ कसरी उनीहरूलाई चाहिँ सहजीकरण होस् भन्ने हेतुले चाहिँ कसरी चाहिँ यहाँ ल्याएर संरक्षण गर्न सकिन्छ, उनको लालन पोषण गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ मेरो मनमा आयो। अनि त्यसपछि म चाहिँ यो ठाउँमा आएँ। अब मैले यहाँको सम्बन्धित निकाय, अब यो समिति कसरी सुरुमा सञ्चालन गरियो, उहाँसँग मैले समन्वय गरेर कुराकानी गरेर कसरी अगाडि बढ्न सकिन्छ दिगो रूपमा र समस्त तपाईँको फारलाइन जङ्गलदेखि लिएर यो हाम्रो कञ्चन वरिपरि यो सबै क्षेत्रलाई चाहिँ कसरी छोडिएका गाईबस्तुहरू कसरी यहाँ ल्याएर चाहिँ राम्रोसँग राख्न सकिन्छ, दिगो रूपमा यसलाई चलाउन सकिन्छ, अझै व्यवस्थित गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ धेरै नै कामहरू गर्नुपर्ने देखियो। त्यस अर्थमा चाहिँ अब यसो हेर्दाखेरि केही छैन, थोरै बारिएको अनि यो दुईवटा टहरा मात्रै रहेछ। यो दुईवटा टहरामा अलिकति बारिएर बनाइएको छ, जटायुलाई विशेष गरी बनाइएको रहेछ हेर्दाखेरि। अब यसलाई चाहिँ तपाईँ हामी सम्बन्धित व्यक्तित्वहरूमा चाहिँ नमन गर्दै अब सबैजना मिलेर अब हामी वैदिक सत्य सनातनीका पात्रहरू भएको हिसाबले र एउटा मानवीयताको हिसाबले पनि हामीले चाहिँ अब हामीले निजी स्वार्थलाई मात्रै नहेरेर अथवा सामाजिक उत्तरदायित्व पनि निभाउनुपर्छ भन्ने हिसाबमा हामीले व्यक्तिगत स्वार्थमा परेको गऱ्यौँ, त्यसपछि छोडिदियौँ। त्यो कदापि नगरौँ, त्यस्तो गर्नु हुँदैन। अब ती छोडिएका कुराहरूलाई तपाईँ हामीले हाम्रो सहयोगले, अब कसैको आर्थिक सहयोग हुनसक्छ, कसैको अब श्रमिक श्रम गरेर हुनसक्छ, जे जसरी सबैले उच्च पदस्थमा रहेका सम्पूर्ण व्यक्तित्वहरू अनि हामी सबै स्थानीय निकायहरू जे जसरी सकिन्छ यसलाई व्यवस्थित रूपमा बनाएर एउटा अझै राम्रो तरिकाले दर्ता गरेर यसलाई चाहिँ दिगो रूपमा चाहिँ लानुपर्छ भन्ने मलाई लागेर चाहिँ म यहाँ आएँ। अब म सबैजनासित सल्लाह गर्नेछु, अब उहाँहरूबाट मैले कुराहरू लिनेछु, त्यसपछि हामीले चाहिँ यसलाई गर्नेछौँ। सबैले मनन गरेर चाहिँ मलाई कसरी अगाडि बढ्ने सबैले चाहिँ मलाई अब प्रेरणा दिनु होला। हस्त धन्यवाद।